शाह उपाधि धारण गर्ने प्रथम शाहवंशीय राजा को हुन्? शाह उपाधि धारण गर्ने प्रथम शाहवंशीय राजा को हुन्? यसको सही उत्तर हो कुलमण्डल खाँ। यस्तै गरेर पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो? पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 1779 पौष 27 गते। यस्तै गरेर नेपालको शाहकालीन इतिहासमा योग्य पिताका अयोग्य पुत्र भनेर कसलाई चिनिन्छ? नेपालको शाहकालीन इतिहासमा योग्य पिताका अयोग्य पुत्र भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो बहादुर शाह। यस्तै गरेर बालाजुको 22औं धारा कसले बनाएका हुन्? बालाजुको 22औं धारा कसले बनाएका हुन्? यसको सही उत्तर हो रणबहादुर शाह। यस्तै गरेर भीमसेन थापाको जन्म कहाँ भएको थियो? भीमसेन थापाको जन्म कहाँ भएको थियो? यसको सही उत्तर हो गोर्खाको बर्लाङ। यस्तै गरेर राजा वीरेन्द्रको राज हत्याकाण्ड कहिले भएको हो? राजा वीरेन्द्रको राज हत्याकाण्ड कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2058 साल जेठ 19 गते। यस्तै गरेर नेपालको इतिहासमा महिला मिनिस्टर भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा महिला मिनिस्टर भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो बमबहादुर राणा। यस्तै गरेर राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? राणाकालमा सरकारले जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? यसको सही उत्तर हो इस्तिहार। यस्तै गरेर वीर अस्पताल कसले निर्माण गरेका थिए? वीर अस्पताल कसले निर्माण गरेका थिए? यसको सही उत्तर हो वीर शमशेर राणा, विक्रम सम्वत 1947। यस्तै गरेर नेपालमा सर्वप्रथम महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन्? नेपालमा सर्वप्रथम महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो वीर शमशेर राणा। यस्तै गरेर फिस्टे महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? फिस्टे महाराज भनेर कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? यसको सही उत्तर हो चन्द्र शमशेर। यस्तै गरेर नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेर राणाले कतिवटा वीरगन बनाएका थिए? नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेर राणाले कतिवटा वीरगन बनाएका थिए? यसको सही उत्तर हो 36वटा। यस्तै गरी कर्मचारीलाई पेन्सन दिने व्यवस्था कसले गरेका हुन्? कर्मचारीलाई पेन्सन दिने व्यवस्था कसले गरेका हुन्? यसको सही उत्तर हो जुद्ध शमशेर राणा। यस्तै गरेर पहिलो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भने दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? पहिलो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भने दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर हो जुद्ध शमशेर। यस्तै गरेर अन्तिम राणा प्रधानमन्त्री को थिए? अन्तिम राणा प्रधानमन्त्री को थिए? यसको सही उत्तर हो मोहन शमशेर राणा। यस्तै गरेर नेपालका प्रथम शहीद को हुन्? नेपालका प्रथम शहीद को हुन्? यसको सही उत्तर हो लखन थापा। यस्तै गरेर जङ्गबहादुर मेरो लाससँगै सती जानेछ, जङ्गबहादुर मेरो लाससँगै सती जानेछ, यो भनाइ कसको हो? यसको सही उत्तर हो लखन थापा। यस्तै गरेर चार शहीद मध्ये कान्छो शहीद को हुन्? चार शहीद मध्ये कान्छो शहीद को हुन्? यसको सही उत्तर हो गंगालाल श्रेष्ठ। यस्तै गरेर डाक्टर रामवरण यादव नेपालको पहिलो राष्ट्रपति कहिले भएका थिए? डाक्टर रामवरण यादव नेपालको पहिलो राष्ट्रपति कहिले भएका थिए? यसको सही उत्तर हो विक्रम सम्वत 2065 साल कार्तिकको 6 गते। यस्तै गरेर गिरिजाप्रसाद कोइरालाको निधन कहिले भएको थियो? गिरिजाप्रसाद कोइरालाको निधन कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2066 साल चैत्र 7 गते। शहीद गेटको डिजाइनर को हुन्? शहीद गेटको डिजाइनर को हुन्? यसको सही उत्तर हो शंकरनाथ रिमाल। यस्तै गरेर साननानी भन्नाले कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? साननानी भन्नाले कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ? यसको सही उत्तर हो धीर शमशेर राणा। यस्तै गरी सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही उत्तर हो भीमसेन थापा। यस्तै गरेर सशस्त्र प्रहरीको स्थापना कहिले भएको हो? सशस्त्र प्रहरीको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2058 साल मङ्सिर 11 गते। यस्तै गरेर नेपालमा लाइब्रेरी पर्व कहिले भएको थियो? लाइब्रेरी पर्व कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 1968। यस्तै गरेर राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा कहिले भएको थियो? राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2065 साल जेठ 15 गते। यस्तै गरी नेपालको नयाँ राष्ट्रिय गान कहिले सार्वजनिक भएको हो? नेपालको नयाँ राष्ट्रिय गान कहिले सार्वजनिक भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2064 साल श्रावणको 18 गते।
यस्तै गरेर नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात कहिलेबाट भएको हो? नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2046 साल चैत्र 26 गते। यस्तै गरेर सर्वप्रथम जय नेपाल शब्दको प्रयोग कसले गरेका थिए? सर्वप्रथम जय नेपाल शब्दको प्रयोग कसले गरेका थिए? यसको सही उत्तर हो शुक्रराज शास्त्री। यस्तै गरेर शनिबार बिदा दिने प्रचलन कसले चलाएका थिए? शनिबार बिदा दिने चलन कसले चलाएका थिए? यसको सही उत्तर हो भीम शमशेर। यस्तै गरेर नेपालको इतिहासमा सर्वप्रथम शासन गर्ने वंश कुन हो? नेपालको इतिहासमा सर्वप्रथम शासन गर्ने वंश कुन हो? यसको सही उत्तर हो गोपाल वंश। यस्तै गरेर लिच्छवी कालका प्रथम राजा को हुन्? लिच्छवी कालका प्रथम राजा को हुन्? यसको सही उत्तर हो जयदेव प्रथम। यस्तै गरेर लिच्छवी कालमा कृषि उत्पादनमा लगाइने करलाई के भनिन्थ्यो? लिच्छवी कालमा कृषि उत्पादनमा लगाइने करलाई के भनिन्थ्यो? यसको सही उत्तर हो भाग कर। यस्तै गरेर मकैको खेती कृतिका लेखक को हुन्? मकैको खेती कृतिको लेखक को हुन्? यसको सही उत्तर हो कृष्णलाल अधिकारी। यस्तै गरेर शंखधर साखुवालाई कहिले नेपालको 15औं राष्ट्रिय विभूति घोषणा गरिएको थियो? शंखधर साखुवालाई कहिले नेपालको 15औं राष्ट्रिय विभूतिको रूपमा घोषणा गरिएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2056 साल मङ्सिरको 3 गते। यस्तै गरेर नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। विक्रम सम्वत 2030 सालमा यसको स्थापना भएको थियो। यस्तै गरेर जनताको धुरीबाट धुवा ननिस्किन्जेलसम्म भोजन नगर्ने मल्ल राजा को हुन्? जनताको धुरीबाट धुवा ननिस्केसम्म भोजन नगर्ने मल्ल राजा को हुन्? यसको सही उत्तर हो महेन्द्र मल्ल। यस्तै गरेर नेपालको पहिलो पत्रिका सुधा सागर विक्रम सम्वत 1955 हो भने नेपालको पहिलो दैनिक पत्रिका कुन हो? नेपालको पहिलो पत्रिका सुधा सागर विक्रम सम्वत 1955 हो भने नेपालको पहिलो दैनिक पत्रिका कुन हो? यसको सही उत्तर हो आवाज। विक्रम सम्वत 2007 सालमा प्रकाशन भएको हो यो। यस्तै गरेर नेपालको पहिलो साप्ताहिक पत्रिका गोर्खापत्रको प्रकाशन सुरु कहिलेबाट भएको हो? नेपालको पहिलो साप्ताहिक पत्रिका गोर्खापत्रको प्रकाशन कहिलेबाट भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 1958 वैशाख 24 गते। यस्तै गरेर नेपालको रेडियो नेपालको स्थापना कहिले भएको हो? रेडियो नेपालको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2007 साल चैत्र। नामको पछाडि मल्ल राखेर मल्ल वंशको सुरुवात गर्ने राजा को हुन्? नामको पछाडि मल्ल राखेर मल्ल वंशको सुरुवात गर्ने राजा को हुन्? यसको सही उत्तर हो अरिमल्ल। यस्तै गरेर ललित कला र वास्तुकलाको चरम विकास भएको काल कुन हो? ललित कला र वास्तुकलाको चरम विकास भएको काल कुन हो? यसको सही उत्तर हो मल्लकाल। यस्तै गरेर पशुपतिनाथको मन्दिर कसका पालामा बनेको हो? पशुपतिनाथको मन्दिर कसका पालामा बनेको हो? यसको सही उत्तर हो प्रचण्डदेव। यस्तै गरेर सेतो मचिन्द्रनाथको रथ यात्रामा ल्याउने राजा प्रताप मल्ल हुन्। सेतो मचिन्द्रनाथको रथ यात्रा प्रचलनमा ल्याउने राजा प्रताप मल्ल हुन् भने रातो मचिन्द्रनाथको रथ यात्रा प्रचलनमा ल्याउने राजा को हुन्? यसको सही उत्तर हो नरेन्द्र मल्ल। यस्तै गरेर टोपीमा ब्याज लगाउने चलन कसले चलाएका हुन्? टोपीमा ब्याज लगाउने चलन कसले चलाएका हुन्? यसको सही उत्तर हो चन्द्र शमशेर। यस्तै गरेर भूकम्पमा परी मर्ने राजा को हुन्? भूकम्पमा परी मर्ने राजा को हुन्? यसको सही उत्तर हो अभय मल्ल। यस्तै गरेर नारायणहिटी दरबारको डिजाइनर को हुन्? नारायणहिटी दरबारको डिजाइनर को हुन्? यसको सही उत्तर हो बिफोर्न। यस्तै गरेर लुम्बिनी गुरु विकास योजनाको योजनाकार को हुन्? लुम्बिनी गुरु विकास योजनाको योजनाकार को हुन्? यसको सही उत्तर हो केन्जो टाँगे। यस्तै गरेर बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? बोधिसत्वको अवतार मानिने लिच्छवी राजा को हुन्? यसको सही उत्तर हो अंशुवर्मा। यस्तै गरेर रानी पोखरीको निर्माण कहिले भएको थियो? रानी पोखरीको निर्माण कहिले भएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 1700